हेलो हेलो नमस्ते, आजको भ्लगमा स्वागत छ। हाम्रो दोस्तीहरू यता हाम्रो साथीहरू यता छ। अनि गाडी आएको डराउनु पर्ने अवस्था छ। अस्ति के भएछ भने खत्रै घटना घट्यो यार। कहाँनिर भनेर भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु। चोर लागेको ठाउँमा एकदम डेन्जरै घटना घट्यो। के भयो भने हाम्रो दुईजना तिनजना साथीहरू, दुईजना साथीको चाहिँ मोबाइल एकदम महँगो महँगो मोबाइल लगेर गइदियो। त्यो घटना कहाँनिर घट्यो, के टाङ टाङ टुङ गर्छ यार यहाँनिर। के यो हामी सधैँ यहाँबाट यो त्यो पासर मलम जान्छ, यहाँ सर्टकट छ, हल्का एकान्त एकान्त जस्तो बाटो पनि थियो। त्यहाँनिर चाहिँ घटना घटिहालेछ। कस्तो तरिकाले घट्यो, पुरै फिल्मी स्टाइलमा होइन त टक्क। अनि हाम्रो सँगै काम गर्ने साथीहरू दुई तिनजना मात्रै यहाँबाट भित्र उताबाट जाँदै थियो कि सायद आउँदै थियो, के थियो, आउँदै थियो भने जस्तो लागेको छ।
गाडी कालो गाडी भन्नु न,
आउँदै थियो अरे केटाहरू, उताबाट आउँदै थियो अरे। अनि त्यसपछि तिनजना आउँदै थियो अरे। सर आउँदा आउँदै एउटा गाडी चाहिँ ठक्क आएर छेउमा आएर रोकेछ अरे, रोकेछ। अनि त्यहाँबाट के भनेछ भने यसो चिनजानकै जस्तो गरेर बोल्ने अनि के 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 सोधे जस्तो गरेछ केटाहरूलाई। गफसफ लगाएर अनि एकछिनपछि चाहिँ के समस्या भयो, एकछिन मेरो साथीले फोन गर्छु नि त भनेर त्यो गाडीवालाले चाहिँ मोबाइल मागेछ केटाहरूको। मोबाइल मागिसकेर यसो कुरा एकछिन कुरा गर्दै मोबाइल मागेर अनि पछि फोन गरे जस्तो नम्बर हाने जस्तो गरेर अनि फेरि तिनजना मध्ये एकजना साथीलाई चाहिँ गाडीभित्र हालेछ गफ गर्दै गर्दै। अनि नपत्याउँदै खालको के थियो भने चोर्न आएको जस्तै थिएन अरे त्यो गाडीमा चाहिँ। फेरि उसको फ्यामिली सुद्धै थियो अरे है, बुढी पनि थियो बच्चा पनि थियो अरे। त्यहाँबाट एकजना तिनजना मध्येमा एकजनाको मोबाइल लिएर अनि अर्को एउटा साथीलाई चाहिँ फेरि गाडीभित्र हालेर अनि त्यसपछि हालिसकेपछि अलिकति त्यहाँबाट चाहिँ चोरको जस्तो व्यवहार देखाएर ट्याक्कै गाडी स्टार्ट गरेर टाप लिएर गएछ। अनि एकजना साथीले गाडीमै हालेर अलिक पर लगेर चाहिँ किडन्याप गरे जसरी चक्कु देखाएर चक्कु घाँटीमा राखेर त्यसपछि तँसँग के के छ सब निकाल भनेर त्यो तरिकाले चाहिँ दुईजना साथीहरूको चाहिँ मोबाइल एकदमै महँगो महँगो, एउटाको स्यामसङ अल्ट्रा र अर्कोको आइफोन मोबाइल चाहिँ लुटिदियो। सो एकदमै डर लाग्दो छ, तपाईँहरू पनि सचेत हुनुहोला, सतर्क हुनुहोला।
सचेत हुनु होला होइन।
अब के भन्ने अरू त है, अब यो अरूको ठाउँमा अब चोरी भइसकेपछि अब त्यो चाहिँ अस्ति शनिबारको घटना, शुक्रबारको घटना हो। अब अझसम्म पनि अत्तो पत्तो छैन। यहाँ पुलिसै केस गरे पनि त्यो मोबाइल चाहिँ भेटाउनेवाला छैन। अब त्यो पुलिस केस गऱ्यो भने पनि त्यो मोबाइल किनिएको जति नै पैसा खर्च लाग्ने नि बेर छैन। उजुरी लेखाउँदा पनि पैसा चाहिन्छ, जे गर्दा पनि पैसा चाहिन्छ, तर फोरेनरले गरेको उजुरीमा त्यति धेरै उ गर्दैन। अब त्यो घटना घटेर 2 दिन 3 दिन त्यो एक हप्ता जति चाहिँ अब त्यो गस्ती भन्छ के भन्छ, राउन्डिङ लगाउँछ पुलिसहरू, त्यो गस्ती गर्छ बेलुका बेलुका, त्यति नै हो। त्योभन्दा उपलब्धि केही पनि हुँदैन। घटना घटिसकेपछि यहाँ केही हुनेवाला छैन। सो यो एरियामा जो जति हुनुहुन्छ तपाईँहरू चाहिँ अलिकति सचेत हुनुहोला। कालो खालको गाडी छ अरे, अनि गाडी चाहिँ के गरेर आयो अनि यसरी चोर्न थाल्यो, त्यस्तो चोर हो भन्ने जस्तो थाहा पाइसकेपछि केटा नम्बर प्लेट हेरेको, नम्बर प्लेट पनि छैन रहेछ। नम्बर प्लेट निकालेर डिक्कीभित्र हालिसकेको रहेछ अरे। यस्तो डरलाग्दो हुन्छ। सामान त चोऱ्यो चोऱ्यो, अब त्यसरी चक्कु सक्कु घाँटीमा राखेर उ गरे भरे आफूसँग सामान भएन भने घाँटी नै हेरिदियो भने के गर्ने होइन। एकदमै डरलाग्दो छ, सचेत हुनुहोला। सो यही सूचना गर्दै आजको भ्लग हामी यतै समाप्त गर्छौँ। फेरि तिमी चाहिँ किन मोबाइल निकालेर भ्लग बनाएको भनेर कमेन्ट हाल्ला होइन, यसो सूचना दिउँ भनेर मात्रै हो।
अब लुकाइहाल्ने फोन त,
हामी पनि तिनजना छौँ होइन, अब आयो भने अब के गर्ने त, ज्याङ्गो ज्याङ्गो छौँ क्या, ज्याङ्गो होइन भाइहरू पनि ज्याङ्गै थियो, के गर्नु।
हामी त फोन पनि ल्याउनु
दशा लागेको बेलामा अब लगिदिन्छ, के गर्नु।
ज्याङ्गो भएर पनि काम छैन, छातीमा छुरी राखेपछि।
दशा लाग्यो भने जे पनि हुनसक्छ। अरू त के भन्नु, सचेत चाहिँ रहनु होला तपाईँहरू। मलेसियामा यस्तै छ घटना। हस् त, बाई बाई।